Hello everyone, welcome to the channel Delight and it's me Safalta Rai. आज चाहिँ म आल्चाको बोटमुनि छु अनि आल्चाको बोटमुनि किन भन्दाखेरि अहिले आल्चाको सिजन छ, आल्चाहरू एकदमै धेरै पाकिरहेको छ अनि म यो बोटमुनिबाट आफूलाई हटाउनै सकिरहेको छैन। अनि आजको ओभरअल भिडियो पनि आल्चासँग नै रिलेटेड छ। आज हामी आल्चाको जाम बनाउनेवाला छौँ। यो चाहिँ मेरो फर्स्ट ट्राई हुनेछ। अहिलेसम्म आल्चाको जाम अरूले बनाएको चाहिँ टेस्ट गरेको हो, तर म आफैले चाहिँ मेहनत गरेर बनाएको छैन। आज फर्स्ट टाइम बनाउन लाग्दैछु। अनि यो चाहिँ एकदम यो अहिलेको हाम्रो प्रेजेन्ट सिचुएसन, यो पेन्डेमिकको टाइममा चाहिँ खाली टाइमलाई अलिकति युज गरौँ न भनेर मैले यो भिडियो बनाउँदैछु। म बनाउँदा सँगसँगै यहाँहरूले पनि यो भिडियो हेरेर इन्जोय गरेर साथै आफ्नो ठाउँमा चाहिँ यो आल्चाहरू छ भने सदुपयोग गर्न सक्नुहुन्छ। त्यसको लागि थोरै मद्दत म पनि गर्न सक्छु कि भनेर यो भिडियो बनाउँदैछु। So let's move to the video. हामीले आल्चालाई चाहिँ बोटबाट ल्याएर धोएर एकदमै सुक्खा पारेर यसरी सुक्खा पारिसकेका छौँ। यसरी अब यसलाई चाहिँ हामीले यसको बोक्रा निकालेर, बोक्रा र भित्रको दाना निकालेर बिचको भाग मात्र यहाँ यसरी छुटाउनेछौँ। पहिला यो आल्चा चाहिँ हाम्रो एकदमै लोकल फ्रुट भनौँ न, लोकल फ्रुटमा पर्छ। अनि हिजो अस्ति भर्खरै एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि हामी यस्तोलाई कति धेरै ध्यान दिँदो रहेन रहेछौँ भन्ने कुरा चाहिँ मैले त्यति बेलादेखि थाहा पाएँ क्या। अस्ति भर्खर हाम्रोमा सानो एउटा घरको पूजा भयो। अनि घरको पूजा भन्दा पनि जस भाइको हुन्छ नि बोट चलाउने जन्मोत्सव गर्ने भन्ने चलन हुन्छ। अनि त्यो जन्मोत्सवको लागि भनेर बसेको थियौँ। अहिले त बजारहरू सबै बन्द छ, स्याउहरू नपाउने भएकोले गर्दाखेरि चाहिँ हामीले बजारबाट ल्याउने केही पनि फ्रुट पाएनौँ। अनि हामी चाहिँ यत्तिकै साइलेन्टली बसिरहेको थियौँ कि। अनि पछि त्यो पुजारी आएर के भन्नुभयो भने फल चाहिन्छ भन्नुभयो। अनि भरे हामी चाहिँ त्यही स्याउ अनि अरू अरू फ्रुट्सहरू जुन हुन्छ बाहिर पाउने त्यसलाई मात्र सम्झिरहेको थियौँ। अनि उहाँ आफैले के भन्नुभयो अनि अहिले त आल्चाको सिजन छ, त्यो आल्चा नै डल्लै फल हो त, त्यसलाई ल्याउँदा भइहाल्यो त भनेर भन्नुभयो कि। अनि त्यति बेला सम्झेँ हामीले आफ्नो लोकल फ्रुटहरूलाई, आफ्नो गाउँघरमा भएको फ्रुटहरूलाई चाहिँ कसरी ध्यान दिँदो रहेन रहेछौँ भन्ने कुरा चाहिँ मलाई त्यति बेला फिल भएको थियो। यसलाई चाहिँ हामीले बाहिरको बोक्रा तासेर र भित्रको दाना निकालेर बिचको भागलाई रेडी गरेको छौँ। अब पकाउनतिर लाग्छौँ। हामी चाहिँ आगोमा यो भट्टुमा पकाउने, अनि त्यो भएर पहिला यो भट्टुलाई कालो लाग्न नदिनको लागि साबुन लगाएर यो माथि माटोको लेप लाउने, अनि त्यहाँदेखि यो भाँडा आगोमा बसाउँदाखेरि पनि यसमा लागेको कालो चाहिँ सरक्क जान्छ।
आगोमा भाँडा बसाएर अगाडि तयार पारिएको आल्चाको चाना त्यसमा हाले। त्यसमा एक बटुका चिनी पनि थपेर चलाउँदै पकाएँ। स्वाद र बास्नाको लागि भनेर अलिकति अलैँची कुटेर पनि हाले। यहाँ पानी थपिएको छैन, आएको पानी आल्चाकै हो। केही क्षण पछाडि अलिकति कालो नुन पनि राखेर मजाले पाक्न दिएँ। जब पाक्दै बाक्लो बन्दै गयो तब मैले बटुकामा पानी लिएर जाम रेडी भए नभएको चेक गरेँ। पानीमा हाल्दा यो फैलिएन, त्यसैले रेडी भयो र यसलाई पाक्न करिबन 35 मिनट लाग्यो।
फाइनली हाम्रो जाम रेडी भइसकेको छ। मैले चाहिँ यसलाई सिसाको बोतलमा यसरी राखेको छु, यो बेला बेलामा खाँदै गरौँला। अनि यहाँनिर चाहिँ फ्रेस फ्रुटहरू पनि वरिपरि ल्याएर राखिरहेको छु मैले चाहिँ बोटसँगै छ। यो चाहिँ यहाँहरूको ठाउँमा पनि अभाइलेबल छ भने चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहोला। फ्रुटहरू खाँदाखेरि अहिलेको टाइममा चाहिँ आफ्नो हेल्थलाई पहिला याद गर्नुहोला, किनभने यसले चाहिँ घाँटीमा छातीमा असर गर्ने भएकोले गर्दाखेरि खोकीहरू पनि यसले लगाउन सक्छ। त्यो भएर चाहिँ पहिला आफ्नो हेल्थलाई याद गरेर मात्र फ्रुटहरू लिनुहोला अनि सबैजना सुरक्षित भएर घरमै बस्नुहोला। हस्, see you in the next video. Bye bye.